पानी झरी पर्ने समयमा अत्यन्त कडा घाम लाग्ने गर्छ। तपाईले पालेको गाईहरू उन्नत जातका छन्, जर्सी, होलिस्टेन अथवा तपाईले अन्य अरू कुनै जातको उन्नत गाईहरू पालन गर्नुभएको छ। राम्रोसँग दाना पानी खाइरहेको थियो, अघि बिहानभरि पानी पर्यो, टन्टलापुर घाम लागेको छ, अब गाईले धकेर दाना पानी पनि खान छोड्छ र दुध उत्पादन पनि घट्छ। तपाईले पालेको भैँसीमा पनि यो प्रकारको समस्या देखिरहेको छ। सम्झिनुहोस् त, तपाईले अहिले बनाएको गोठहरू आधुनिक गोठहरू त छन्, तर खरले परालले छाएका गोठहरू मासिँदै गए। टिन लगाएका गोठहरू हामीले बनाएका छौँ, तल प्लास्टर गरेका छौँ, माटोमा बस्न पशुवस्तुहरूले पाउन छोडे। बाहिरी वातावरण अत्यन्त गर्मी भइरहेको छ, तपाईलाई पनि महसुस भइरहेको छ, गर्मी अत्यन्त बढेको छ। यस्तो अवस्थामा घरेलु औषधि के खुवाउने त? दुध उत्पादन धेरै दिन्छ। दुध उत्पादन धेरै दिने गाईहरूले बिहान 8-10 लिटर, बेलुका 8-10 लिटर दुध दिन्छन्। दुध दिने गाई वस्तुहरूलाई गर्मी बढी हुन्छ। जातीय गुण र विशेषताका आधारमा गरम धेरै मान्ने गाईहरू पनि छन्। यस्तो अवस्थामा दुध घट्नु स्वाभाविक मान्न सकिन्छ। शरीरको तापक्रम सामान्य छ, तर दाना पानी क्रमशः कम हुँदै जान्छ र दुध उत्पादन घट्न थाल्छ, दाना पानी कम खान्छ। के गर्ने त? यस्तो अवस्थामा सबैभन्दा पहिला त हामीले के गर्नुपर्छ भने वासस्थान, बास बस्नका लागि बनाउने गोठ र दिउँसो हामीले दाना पानी दिने गोठको व्यवस्थापन अथवा बस्ने ठाउँको व्यवस्थापन चाहिँ सुरुमा गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ बोट बिरुवाको छारी अथवा पराल या खरले छाएको छानो भएको ठाउँमा उन्नत जातका गाईहरूलाई दिउँसोको समयमा राख्ने व्यवस्थापन सबैभन्दा सुरुमा हामीले के गर्नुपर्छ, गर्नुपर्ने हुन्छ। गोठ खोरको राम्रोसँग सरसफाइ गर्नुपर्ने हुन्छ। वरिपरि भएका झार जङ्गलहरूलाई निमिट्यान्न पार्नुपर्ने हुन्छ र गाई, उन्नत जातका गाई अथवा भैँसीहरूलाई कम्तीमा पनि दिनमा 2 पटकसम्म नुहाइदिनाले पनि यो हीट स्ट्रेस केही मात्रामा कम भएर जान्छ। यो त तपाईँले गरिराख्नु भएको छ नि, तर पनि कम भइरहेको छैन। हो, तपाईँले सबै चिजहरू दिइराख्नु भएको छ, राम्रो दाना पानी दिनुहुन्छ, खोले पकाएर दिनुहुन्छ, उन्नत दानाहरू दिनुभएको छ, सन्तुलित आहारहरू खुवाउनु भएको छ, तर पनि दुध घटिरहेको छ। सधैँको जति खान्छ तर दुध घटिरहेको छ। त्यसको एउटा कारण भनेको बाहिरी वातावरणमा जब तापमान बढ्न जान्छ पशुवस्तुहरूमा यो लक्षण सुरु हुन्छ। यस्तो अवस्थामा सिम्पल तपाईँसँग घरमा भएको दुईटा चिजहरू, एउटा सखर, अर्को जौको पिठो हो। जौको पिठो र सखरको सम्मिश्रणबाट कसरी तपाईँले धकिरहेको गाईको हिटलाई कम गर्ने त, स्ट्रेसलाई कम गर्ने त, यो विधि तपाईँलाई म आज सिकाउनेछु। तपाईँले गाई पाल्नु भएको छ, कम्तीमा 5 दिनदेखि 7 दिन 10 दिनसम्म खुवाउनुहोस्। यसले दुईटा फाइदा गर्नेछ। एउटा त हीट स्ट्रेस कम गर्छ, दोस्रो चाहिँ दुध उत्पादनमा के हुन्छ, वृद्धि हुन्छ र दाना पानी राम्रोसँग खान्छ। अब तपाईँले सखर पनि खुवाइराख्नु भएको छ, तर जौको पिठो तपाईँले खुवाउनु भएको छैन। हो, आज म तपाईँलाई जौको पिठो र सखरलाई कसरी मिश्रण तयार गरेर गाईलाई खुवाउँदाखेरि हीट स्ट्रेस कम हुन्छ त, यो विषयमा आज हामी चर्चा गर्छौँ। एउटा उन्नत जातको गाईको लागि कम्तीमा पनि तपाईँले 200 ग्राम जति एक पटकका लागि जौको पिठो तपाईँलाई आवश्यक पर्न जान्छ। मानौ 1 केजी जौको पिठो तपाईँले किनेर ल्याउनु भएको छ भने 5 दिनको खोराक बनाउन सक्नुहुन्छ। तपाईँले के गर्नुहोस्, 1 केजी जौको पिठो किनेर ल्याउनुहोस्। अब तपाईँले त्यसै गरेर 150 ग्रामदेखि 250 ग्रामसम्म तपाईँलाई प्रतिदिन सक्खर आवश्यकता पर्न जान्छ। मानौ 200 ग्राम, 200 ग्राम सक्खर हो भने 1 केजी ल्याउँदा तपाईँलाई त्यो पनि के हुन्छ, 5 खोराक चाहिँ औषधि बनाउन सक्नुहुन्छ। अब तपाईँले 200 ग्राम सक्खर र 200 ग्राम जौ यसलाई के गर्नुहोस्, एउटा भाँडामा चट्टसँगले राखेर मोल्नुहोस्, मजाले मोल्नुहोस् पिठो र त्यसलाई धुलो बनाउनुहोस्। त्यसमा के गर्नुहोस्, एक पावा जौको पिठो, 200 ग्राम जौको पिठो, 200 ग्राम सक्खरलाई तपाईँले एउटा भाँडामा के गर्ने, राख्ने र पानी लगाएर मजाले फिट्ने र त्यसलाई के गर्ने, कम्तीमा 12 घन्टासम्म छोपेर राख्ने। उदाहरणको लागि विशेष गरी दिउँसोको तापमान बढी हुन्छ बाहिरी वातावरणमा र हामीले बेलुकाको समयमा के गर्ने, यो सम्मिश्रण तयार पार्ने। ख्याल गर्नुहोस् है, 200 ग्राम जौको पिठो, 200 ग्राम सक्खरलाई तपाईँले एकै ठाउँमा राख्ने, राखेर त्यसमा पानी लगाउने र मजाले छोपेर राख्ने। कति घन्टा? 12 घन्टा। बेलुका तपाईँले यो सम्मिश्रण तयार पारेर सुरक्षित हिसाबले ढक्कन लगाएर छोपेर राख्ने र बिहान उठिसके पछाडि तपाईँले चिसो पानीमा, चिसो पानी भनेको फ्रिजको पानी होइन, फ्रेस पानी जुन हुन्छ कलको धाराको, त्यो पानीमा चट्ट जति खान सक्छ उसले त्यति लगाएर के गर्ने, एकपटक खुवाउने। 24 घन्टामा एकपटक तपाईँले आज खुवाउनुहोस्, भोलि खुवाउनुहोस्, पर्सि खुवाउनुहोस्, निकोर्सी खुवाउनुहोस्, 5 दिन 7 दिन 10 दिन तपाईँ जति दिन सक्नुहुन्छ खुवाउनुहोस्। तपाईँले 2 दिन खुवाएपछि स्ट्रेस के हुन्छ, धक्ने के हुन्छ, कम हुन्छ। अब जब धक्ने स्ट्रेस बाहिरी वातावरणको प्रभाव जुन कम भएको उसले महसुस गर्छ तब के गर्छ, दाना पानी राम्रोसँग खान्छ। दाना पानी राम्रोसँग खान्छ र दुध उत्पादन पनि के हुन्छ, वृद्धि हुन्छ। तपाईँलाई थाहा थियो जौको पिठो र सक्खरको सम्मिश्रण बनाएर तपाईँले खुवाउनु भएको छ भने ठुलो पशुवस्तुहरूमा हीट स्ट्रेस, बाहिरी वातावरणीय प्रभावको कारणले भएको स्ट्रेस 100% कम हुन्छ। साथीहरू, तपाईँहरूले गर्नुभएको छ? यदि गर्नुभएको छैन भने गरेर हेर्नुहोस्। यो त भयो घरेलु विधि। जौको पिठो 200 ग्राम र सक्खर 200 ग्रामलाई 12 घन्टा तपाईँले ढडियाएर त्यसमा प्रशस्त सामान्य चिसो पानी लगाएर तपाईँले खाना दिएको खण्डमा हीट स्ट्रेस कम भएर जान्छ। अब योदेखि बाहेक तपाईँले बजारबाट के गर्न सक्नुहुन्छ त भन्दा बजारमा विभिन्न प्रकारका औषधिहरू पाउन सकिन्छ। आयुर्वेदिक फर्ममा पाउन सक्छ, एलोपेथिक फर्ममा पाउन सक्छ। जस्तो उदाहरणको लागि तपाईँले रिस्टोबल भन्ने औषधिले पनि हीट स्ट्रेस के गर्छ, कम गर्छ। 50 ml बिहान, 50 ml बेलुका तपाईँले रिस्टोबल भन्ने औषधि पनि यसको साथमा खुवाउन सक्नुहुन्छ। त्यसै गरेर तपाईँले अर्को ग्लुकोज भएको कुनै पनि औषधिहरू, इनरडाइना लगायतको चिजहरू तपाईँले के गर्न सक्नुहुन्छ, एनाबोलाइट, इनरडाइना लगायतको औषधिहरूलाई पनि तपाईँले 100 ml बिहान, 100 ml बेलुकाको दरले 5-7 दिनसम्म खुवाउन सक्नुहुन्छ। जसको कारणले गर्दा उन्नत जातका धेरै दुध उत्पादन दिने खालका ठुला खालका होलिस्टेन, ब्राउन स्विस, जर्सी यस्ता प्रकारका गाईहरूमा हुने हीट स्ट्रेस कन्ट्रोल गर्न सक्नुहुन्छ। साथीहरू, मलाई आशा छ पक्कै पनि तपाईँले पालेको गाईमा हुने हीट स्ट्रेस यो विधिबाट गर्न सक्नुहुन्छ। तपाईँको कुनै सल्लाह सुझाव भए कमेन्ट गर्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।